इन्ट्रेस्टिङ स्पिरिचुअलमा यता भौतिक जुन चाहिँ the materialistic वर्ल्डमा के हुन्छ भन्दाखेरि it's all about के हो, भेरी आर्टिफिसियल मी। कुरा बुझ्नु, आर्टिफिसियल मी भने के हो? अघि थियो नि 40-60 केजी जुन चाहिँ थियो, अब यो नै म हो, कुरा बुझ्नु है। यसलाई दिएको जुन चाहिँ नाम दिएर छ नि, तपाईँको जुन चाहिँ नाम दिएर चाहिँ त यो त बुवा आमा अथवा कसै पण्डित कसै लामाले त दिएको होला नि, होइन? यो नाम त होइन, यो नाम भने त पछि थपेको थपेको भने त तपाईँको शरीरलाई एउटा के एउटा चिनो भनौँ न, होइन? सो अब यो this is me भनेर होल लाइफ के हो, यसको लागि हामी यो हुन्छ। अब यता भौतिक जुन चाहिँ आध्यात्मिकमा स्पिरिचुअलमा के हुन्छ भन्दा as soon as some people तपाईँहरू मेबी इन अ सर्टेन एजमा सुरु हुन्छ होला, maybe you already started now. कसैले सानोबाटै सुरु हुन्छ होइन, कसैले भोलि अलिकति मिडल एज क्राइसिस भनेर सुन्नुभएको छ? मिडल एज क्राइसिस। अब जुन चाहिँ तपाईँहरू त अहिले त होइन पुरै अर्कै जोसमा छ नि होइन। अब यो जोसबाट अलिकति माथि के हो होइन, अलिकति माथि निस्किँदा अब पुरा टाउको ठोक्छ, खुट्टा ठोक्छ, हात ठोक्छ होइन, खुट्टा भाँच्छ, हात भाँच्छ होइन, कपाल तान्छ हुन्छ नि, हुन्छ सबै हुन्छ नि। मुटु के हुन्छ, मुटु टुट्छ होइन, फेरि जोड्छ, फेरि टुट्छ होइन। अब यो गर्दा गर्दा भोलि एउटा एजमा पुग्छ अनि मिडल एज क्राइसिस हुन्छ। मिडल एज क्राइसिसमा के हुन्छ भन्दा करियर पनि एउटा लेभलमा होइन, अब पुग्नु ठाउँ अथवा नपुग्नु ठाउँमा पुगिरहेको हुन्छ होइन, लाइफ पनि एउटा ठाउँमा पुगिरहेको हुन्छ, एज पनि एउटा ठाउँमा पुगिसकेको हुन्छ। एन्ड then पैसा पनि होइन, अब कसैले चाहेको भन्दा बढी पाउँछ होला, कसैले चाहेको भन्दा पनि के हो कम पाउँछ होला, अनि कसैले पैसा पनि हुँदैन होला होइन। So then you start to ask a big question mark, एउटा ठुलो क्वेसन मार्क आउँछ कि हु एम I, म को, कुरा बुझ्नुभएको छ? It's a very powerful, कहिले कहिले सानोमै आउँछ यो, भेरी रेयर, टिनेजमा कसैलाई आउँछ त भेरी रेयर। मिडल एज क्राइसिसमा अब युरोप अमेरिकातिर म जहाँ पनि जाँदाखेरि everybody enter into spiritual because of this who am I, म को हुँ भन्ने चाहिँ नि। अब पहिलासम्म त यो शरीरलाई म भनेर ठानिरहेको थियो, now they start to realizing यो शरीर त म होइन रहेछ। किन तब यो शरीर जन्मिँदा भन्दा अगाडि पनि तपाईँ थियो नि होइन, तपाईँ भोलि सास छोडिसक्दा पनि तपाईँ त हुन्छ नि, शरीर त छोडेर जान्छ नि तपाईँले। भन्दाखेरि शरीर त म होइन रहेछ नि। Do you understand what I'm trying to say? बुझ्नु भइरहेछ नि? बिस्तारै क्वेसन मार्क आउँछ कि म को हो, म को हो, म के को लागि यो संसारमा आएको हो, कुरा बुझ्नु भयो। Then the spiritual journey start हुन्छ, आफ्नो यो आध्यात्मिकको यो जुन चाहिँ बाटो चाहिँ सुरु हुन्छ। अब तपाईँलाई लाग्दै होला हामी त यता पुरै कम्पिटिसन गर्न आएको, उहाँले त पुरै स्पिरिचुअलतिर होइन हु एम I भन्नेतिर हुन्छ नि, कहाँतिर जाने होला होइन। तर इन्ट्रेस्टिङ कुरा के, मैले के भन्नु तपाईँहरूलाई बताउनु बुझाउनु कोसिस गरिरहेको छु भन्दाखेरि चाहिँ, जब हु एम I भन्ने क्वेसन जब आउँछ भित्रबाटै, यो क्वेसन बाहिरबाट होइन भित्र आउँछ। भित्रबाट किन आउँछ भनेको तपाईँको भित्र एउटा सत्य छ। सत्य भन्ने थाहा छ तपाईँले? The truth. अब यो ट्रुथले sometime होइन टाइम टु टाइम यो कुरा निकाल्छ कि हु are you होइन, यो संसारमा के को लागि तपाईँ आइरहेछ, what is your mission in your life होइन। Time to time that question will from your within. अब यो तपाईँहरूले गड भनौँ कि होइन, विदिन that Satya truth भनौँ कि होइन, यो what ever that is, कुरा बुझ्नुभएछ। अब यो फर स्योर होइन, मैले अघि भने नि तपाईँ you are not just your body, you are not just के हो तपाईँको शरीर मात्रै तपाईँ होइन, तपाईँको नाम मात्रै तपाईँ होइन, बुझ्नुभएछ? तपाईँको भित्र जति भइरहेछ भावनाहरू के के भइरहेछ, अर्धचेतनाभित्र जति पनि आजसम्म थुपार्यो नि इन्फर्मेसन, आजसम्म अब इन्फर्मेसन भन्दाखेरि स्टोर रुम जस्तो हो, यो भित्र यति धेरै आजसम्म जन्मेर आजसम्म यति धेरै इन्फर्मेसन हालेर यो इन्फर्मेसनको के बेसमा हामी के भइरहेछ, फङ्सन भइरहेछ।